निजी क्षेत्रको व्यवसायीहरूले, निजी क्षेत्रका छाता सङ्गठनहरूले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
फाइनेन्सियल चाहिँ सरकारको लागि बर्डन हुने कुराहरू कहिले पनि चाहिँ गर्दैन। र यसमा हामीले के फिल गरेको चाहिँ छौँ भने नेपाल सरकारको without having any burden, financial burden, तर त्यो चिजमा पनि हामीले कता कता कन्जुस्याइ गरेको पनि वास्तवमा हामीले महसुस गरेको चाहिँ छौँ। म माननीय मन्त्रीज्यू, म के आग्रह गर्न चाहन्छु भने यो देशमा निजी क्षेत्रले गर्ने चाहिँ हरेक व्यावसायिक एक्टिभिटी सरसर्ती चाहिँ हेर्दा के लाग्न चाहिँ सक्छ भने माननीय मन्त्रीज्यू, यो निजी क्षेत्रले यिनीहरूले आफ्नो व्यवसायको आफ्नो चाहिँ फाइदाको लागि गरेको छ भन्ने पनि चाहिँ हुन चाहिँ सक्छ। आज माननीय मन्त्री यहाँ आउने जुन यो सिआइपी जुन प्राप्त गर्ने जुन यो 21 31जना जुन व्यक्तिहरूको वास्तवमा चाहिँ कन्ट्रिब्युसन चाहिँ हेऱ्यो भने चाहे विदेशी मुद्रा भित्राउने चाहिँ कुरा गरौँ, चाहे एक्सपोर्टको चाहिँ कुरा गरौँ, चाहे यो 30वटा विधामा जुन यो निजी क्षेत्रले जुन एउटा कन्ट्रिब्युसन चाहिँ गरेको छ त्यो व्यक्तिको भन्दा पनि आम नेपाली र आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र नेपालकै लागि चाहिँ वास्तवमा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने भएको हुनाले म यसतर्फ पनि नेपाल सरकारका चाहिँ हरेक निकायका पोलिसी मेकरहरूलाई निजी क्षेत्रलाई चाहिँ इन्करेज गर्ने कुरामा कन्जुस्याइँ गर्नु पर्दैन कि भन्ने चाहिँ मेरो चाहिँ वास्तवमा चाहिँ धारणा चाहिँ रहेको चाहिँ छ। यसले साँच्चै चाहे ट्याक्स धेरैभन्दा धेरै ट्याक्स उठाउने चाहिँ कुरा गरौँ, धेरैभन्दा धेरै चाहिँ रोजगारी सृजना गर्ने भनौँ, धेरैभन्दा धेरै एक्सपोर्ट गर्ने कुरा भनौँ, यसतर्फ चाहिँ म माननीय मन्त्रीज्यू मार्फत चाहिँ म आग्रह पनि गर्न चाहन्छु।